Cheers.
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 त्यही त है। म त पान खाएको, म त गाडीमै सुतेर बाहिर बसिरहेको थियो।
बाहिर सुत्दिएको?
कस्तो निद्रा लाग्यो राति त सुत्नै पाएन लाकुढेले टोकेर।
गाइज यो चाहिँ हेटौँडा बजार है गाइज, यो हेटौँडाको मेन बजार। यसमा रुखहरूमा नेपाली झन्डा फहराएको देखिराख्नु भएको छ, एकदमै रमाइलो छ। हेर्नुहोस् त तिहारको रमझम यति धेरै। यो चाहिँ पिङ्की है गाइज, यो पिङ्की, उसको निकनेम चाहिँ सिमरन है।
हेलो गाइस, रुगा लागिरहेछ मलाई, कोरोना लागेको छैन।
पिङ्की दिदी उहाँ चाहिँ बेला बेलामा झनक्क झनक्क गर्नुहुन्छ उहाँ पनि।
रिसाउनुहुन्छ होइन,
अनि अर्को यता हाम्रो सर हुनुहुन्छ, यता हाम्रो मिलन सर।
उहाँ चाहिँ बेला बेलामा बिहोस हुनुहुन्छ।
हाम्रो मिलन सरलाई चाहिँ सानोतिनो खुसीमा पनि यति धेरै एक्साइटेड हुनुहुन्छ कि कुरै नगरौँ। अनि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो रङ्गिन टिभीको
जिरेल सर।
बुढो।
बुढा
रङ्गिन टिभीको बुढो दिपेश जिरेल।
नमस्ते।
अनि अब म त भन्नै परेन है,
रङ्गिन टिभीको बुढो।
म चाहिँ रङ्गिन टिभीको बुढी रिजु म चाहिँ है।
रङ्गिन टिभीको
ठिकै छ, हामी यहाँहरूलाई बाटोमा के के हुन्छ र हामी के के गरिरहेछौँ त्यो अवश्य देखाउने नै छौँ। अनि हाम्रो लागि यहाँ हाम्रो पिङ्कीले पान पनि ल्याइसकेको छ। अब यो पान खाने हो हामीले। बुद्ध चोक है, यो हेटौँडाको मेन चोक हो।
खिच्न।
यहाँबाट चाहिँ पूर्व पश्चिम कहाँ कहाँ जाने भनेर छुट्टिने बाटो हो यो। यति धेरै जाम कि यो तिहारको चहल पहलले पनि होला सायद यति धेरै जाम भएको यहाँनिर। बिचरा ट्राफिक दाइलाई पनि एकदमै गाह्रो भइराखेको छ, गाडी कहाँबाट कहाँ रोक्ने कहाँ पठाउने भनेर।
गाइस, यति बेला हामी हेटौँडा चोकमा छौँ, हेटौँडाको मेन बजारमा छौँ। निकै धेरै ट्राफिक लागेको देख्न सक्नुहुन्छ। यहाँ ट्राफिक जाम छ। यहाँनिर तपाईँको बाइकहरू अहिले यो तिहार लागेर पनि हुनसक्छ। अहिले धेरै सवारी साधनहरू यहाँनिर देख्न सक्नुहुन्छ।
ट्राफिक दाजु।
उहाँहरूको पनि ड्युटी हो, तर के गर्नु, यस्तो चर्को घाममा पनि उहाँहरू आफ्नो काम गरिराख्नु भएको छ। सो
हेटौँडामा धेरै तपाईँको अटो रिक्साहरू पाइन्छ। यो सफारी
सफारी छ धेरै त।
अटो रिक्सा। प्रदेश 3 को राजधानी हेटौँडा हामी अब क्रस गर्दैछौँ।
यात्रा एकदम रोमान्टिक हुनेवाला छ जहाँसम्म लाग्छ है। हुन त सधैँ रमाइलो नै भइरह हो हाम्रो टिममा, यस्तो नरमाइलो भन्ने त अहिलेसम्म भएको पनि छैन र हुन पनि नपरोस् होइन।
चेयर्स गरौँ, cheers
Cheers.
Cheers Cheers
cheers.
ल ल।
cheers.
त्यही त है त।
कालो आयो मेरो
आयो म। ल, मिठो छ त।
मिठो हुँदो रहेछ। दुईजना एकाएक खिचिरहेको क्या।
मिठो छ।
आज ओच्याङमा के गरेको?
म त पान खाएको, म त गाडीमै सुतेर बाहिर बसिरहेको थियो।
बाहिर सुत्दिएको?
कस्तो निद्रा लाग्यो राति त सुत्नै पाएन लाकुढेले टोकेर।
कत्रो रहेछ त लामखुट्टे।
अब एले म त कात्रो कात्रो भन्ने के थियो।
कस्तो छ पान?
मिठो छ, गुलियो गुलियो छ, सकिन आँट्यो,
मिठो छ? मेरो छ।
कप्लक कप्लक खाइहाल्ने।
लोभ गरी गरी खाएको खटाइ खटाइ क्या।
गाइज, हामी फाइनली चितवन कट्यो भन्दा पनि भयो, किनभने अघि बाटोमा अलिकति भिडियो लिनलाई हामीलाई उचित टाइम भएन, त्यो भएर अलिकति यता आइसक्यौँ। हामी काठमाडौँ जाने बाटोतिर छौँ अहिले। यहाँबाट हामी काठमाडौँको यात्रा तय गर्दैछौँ। सर, यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई के भन्छ, के अरे पारस बस पार्क भन्छ। अलि अगाडि मालपोत, यो रिङ रोड भन्छ कि यसलाई पनि, काठमाडौँको जस्तै यो चाहिँ रिङ रोड छ, रिङ रोडै रिङ रोड हो यो चाहिँ अगाडिको।
ए, पारस बस पार्क। चितवनको रिङ रोड।
अनि यता बिचमा चाहिँ नारायणघाट बजार हो। अब यो चाहिँ मालपोत, अनि यहाँ चाहिँ प्रशासनिक क्षेत्रहरू अलि ठुलो ठुला सिडिओ कार्यालय, अब जिल्ला प्रहरी कार्यालय लगायतका ठाउँहरू चाहिँ यो ठाउँमा छ होइन। अनि त्यस पछाडि अगाडि मालपोत चोकमा चाहिँ छ।
अब यहाँदेखि काठमाडौँ चाहिँ कति किलोमिटर छ सर?
यहाँदेखि काठमाडौँ लगभग 140 44 यस्तै कति छ, एभरेजमा 150 राखौँ।
यहाँबाट हेर्दाखेरि दृश्यहरू एकदमै राम्रो के माथि धेरै माथि पहाड अनि त्यसको पछाडि हिमाल पनि देख्न सक्छौँ है। जस्तै भनिएको छ नि, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्। साँच्चै एकदमै राम्रो शब्द रहेको छ आफूमा पनि, त्यो नै याद आयो मलाई अहिले चाहिँ। एकदमै रमाइलो ठाउँ रहेछ यहाँनिर।
चितवन फाइनल्ली एकदम रमाइलो पनि छ, किनभने चितवनमा धेरै घुम्ने ठाउँहरू पनि छ।
काट्ने खाल।
चितवनमा धेरै घुम्ने ठाउँहरू पनि छन्। जुन
सो चितवन घुम्ने चाहिँ ठुलो रहर थियो, तर यसपालि यस्तै भइहाल्यो कामको व्यस्तताले। नेक्स्ट टाइम आउँदा चाहिँ पक्कै घुम्नेछौँ।
टोपी पहिनाइदिएको, हामीलाई टोपी लगाइदियो नि, त्यो भएर अनि अलि तनाव भयो हामीलाई।
हो त नि,
हामीलाई टोपी लगाइदिए होइन, टोपी लगाइदियो एउटाले, त्यही भएर चाहिँ हामी अलिकति
किनभने हामीले त्यति धेरै विश्वास गरेको मान्छेले नै हामीलाई घात गरिदियो होइन।
हामीलाई टोपी लगाइदियो होइन, त्यसले गर्दा अलिकति त्यस्तै भयो। अनि अब नेक्स्ट टाइम हामी अब एकदम आउँछौँ त्यो ठाउँमा चाहिँ घुम्नलाई। अब चितवन त मेरो घर पनि हो, यहाँबाट अब 10-15 मिनटमा मेरो घर पुगिन्छ।
हामीलाई टोपी लगाइदिए पनि तर नो प्रब्लम होइन। उहाँले टोपी लगाइदिएर हामी टोपी लगाइहाल्ने खालको मान्छे चाहिँ पक्कै पनि होइनौँ होइन।
उसलाई पनि टोपी लगाइरह अरे।
टोपी बजारमा टन्नै पाउँछ।
किनभने हामीलाई कसैले टोपी लगाइदिनु पर्ने, कसैले टोपी फुकालिदिनु पर्ने, कसैले त्यो सोच्नु भयो होला, उहाँले आफ्नो ठाउँमा छ त्यो सोचाइ उहाँको है। तर हामी चाहिँ पक्कै पनि त्यस्ता खालको मान्छे चाहिँ होइनौँ।
हामी बारम्बार सेनिटाइजर पनि लगाइरहेछौँ गाइस, हामीले सेनिटाइजर लगाइदिनुहोस् मलाई।
एकदम एकदम
यो चाहिँ हामी सुरक्षित पनि छौँ, यो सुरक्षित पनि
हाम्रो त्यो यो सेनिटाइजर पनि एकदम आयुर्वेदिक सेनिटाइजर है गाइज, यो आयुर्वेदिक सेनिटाइजर है गाइज, एकदम राम्रो छ, एकदम सुरक्षित छौँ हामी।
सुरक्षित पनि छौँ है भन्ने हाम्रो यो सुरक्षित छौँ हामी भन्न देखाउनलाई हो। धेरैले भन्नुहुन्छ यो टाइममा धेरै हिँड्नु उचित हुँदैन भन्छन्, तर अब नहिँडेर नि कामको कुरा पनि छ।
खै मलाई पनि देऊ।
कतिपय कुराहरू हामी चाहिँ नितान्त एकदमै देश र जनताको हितमा हुने खालको काम गर्दै हिँडिरहेको छौँ। अब त्यो भोलिको दिनमा पक्कै पनि यहाँहरूले देख्नुहुनेछ। अझ हामीले केही दिन अगाडि मात्रै एउटा बालिका, 13-14 वर्षको बालिका चाहिँ एउटा इन्डियन नागरिकले चाहिँ बेपत्ता बनाएको भन्ने चाहिँ जुन खालको एउटा समाचार हामीले सम्प्रेषण गरेका छौँ। त्यो समाचार सम्प्रेषण गरिसके पछाडि धेरैतिरबाट हामीलाई चाहिँ उहाँको सम्पर्क नम्बर, उहाँलाई चाहिँ सम्पर्क गराउँछौँ, हामी सहयोग गर्छौँ भन्ने खालको कुराहरू देश विदेशबाटै आएको छ। विशेष गरी इन्डियाबाट पनि धेरै पहल भएको छ। अब सम्पूर्ण दर्शकबिनहरूलाई हामी चाहिँ के भन्न चाहन्छु, म चाहिँ पर्सनल्ली के भन्न चाहन्छु भने, यदि तपाईँहरूले चाहिँ हामीले बनाएको त्यो भिडियो हेर्नु भएको छ भने एक सेयर चाहिँ अवश्य गरिदिनु होला, जसले कारणले हरेक नेपालीको हात हातमा पुग्नेछ।
जस्तै अघि भर्खरै मात्रै पनि हामीलाई एउटा संस्थाबाट कल आएको थियो होइन, आफन्त नेपाल भन्ने संस्थाबाट, र हाम्रो भिडियोलाई उहाँहरूले पनि धेरै धेरै सेयर गरिदिनु भएको छ अरे होइन। त्यो नानीलाई खोज्नलाई, जुन हराइरहेकी नानी छ अहिले, उसलाई खोज्नलाई उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूसँगै सहकार्य गरेर
सबैले पहल गर्नुपर्छ। अब यो विषय अलिकति जटिल विषय पनि हो, किनकि हामीले सुन्दै आएको हाम्रो नेपाली चेलीबेटीहरू चाहिँ इन्डियन भनौँ न भारतीय मुलुकमा धेरै बेचिएको कोठीहरूमा बस्न बाध्य भएको भन्ने खालको कुराहरू सुन्दै आएको छौँ। र फेरि अहिले पनि त्यही खालको प्रवृत्ति भइरहने हो भने अब कोही सुरक्षित हुँदैन कि, अझै पनि सुरक्षित छैनौँ कि हामी नेपालीहरू, अथवा अझै हामी सक्षम भएको छैनौँ कि भन्ने खालको एउटा यो उदाहरण पनि हो। र धेरै मान्छेलाई विश्वास गर्नु हुँदैन अथवा चिनजानी भन्दा बाहिरको मान्छेसँग कतिको मित्रता गर्ने, कुन खालको उसमा चाहिँ आफू बस्नुपर्छ भन्ने पनि हो। यो घटनाले चाहिँ आज अलिकति खुलाएको पनि छ, किनकि जुन बालिका हराउनु भयो त्यो बालिकाको चाहिँ परिवारसँग 3 वर्षदेखि निकट भएर बसेकै व्यक्तिले चाहिँ सामान्य केही एउटा समस्या थियो होला सायद जस्तो लाग्छ हामीलाई। त्यो कुराहरू हामीले खोतलिरहेका छौँ र त्यस्तै खालको पारिवारिक मेलमिलाप भएको व्यक्तिहरूले चाहिँ यस्तो क्रियाकलापहरू गरेको पनि हामीले देखिरहेका छौँ। अब सम्पूर्णलाई यही भन्छु, विश्वासमा सबै कुरा अडेको छ, तर कसलाई कति विश्वास गर्ने भन्ने मात्रै हामीमा पनि भर पर्ने कुरा हो। त्यही भएर सोच विचार गर्नु होला भन्न चाहन्छु।
ओके, अब हामी
फाइनल्ली दर्शक पनि यतिखेर चाहिँ हामी अहिले आँपटारीमा छौँ। यो आँपटारीबाट अब चाहिँ हामी चितवनबाट चाहिँ नारायणघाटबाट चाहिँ टोटल्ली हामी छुट्टिन्छौँ। देख्न सक्नुहुन्छ मोगलिन, गोर्खा, पोखरा, काठमाडौँ
मुगलिन, गोर्खा, पोखरा, काठमाडौँ 138 किलोमिटर रहेछ यहाँबाट।
138।
सो हामी let's go.
हामी लाग्यौँ। अब अगाडि रामनगर बजार आउँछ, त्यसपछि जुगिडी, अनि त्यस पछाडि चाहिँ विभिन्न त्यहाँ गाईघाट लगायत त्यसपछि मुगलिन आउँछ। अब चाहिँ मुगलिनको दृश्य हामी यहाँलाई देखाउँछौँ। यसै अब कस्तो हुन्छ हाम्रो यात्रा अनि ड्राइभिङ थोरै देखाउँछौँ, कसरी हामी बाटोमा अहिले यो तिहारको बेलामा कतिको चहलपहल भएको छ त्यो पनि देखाउँछौँ।
सो गाइज, यो चाहिँ मुगलिन आइपुग्यौँ हामी।
ओ गाइस, मुगलिन आयो।
मुगलिनको दृश्य गाइज यो।
गाइस
चना चटपटेवाला पनि आउँदैछ।
गाइस चनाचटपटी किनेर बनायो हुन्थ्यो नि।
मुगलिनको चोक है, मुगलिन चोक।
गाइस चनाचटपटी बनाएर चाहिँ अनि मुगलिन आयो भन्ने हुन्थ्यो नि त।
हामी फाइनली मुगलिन आइसक्यौँ यतिखेर। मुगलिनमा चाहिँ तिहारको चहलपहल त्यति धेरै देखे जस्तो लागेन है मलाई। यो चाहिँ मुगलिनको प्रहरी बिट।
ए सर नमस्कार है, काठमाडौँ।
कता हो?
अनि के मिल्यो यहाँ, के हो यो?
भैया लियो। तपाईँहरू चालककै टेन्सन अवस्था के छ, स्वास्थ्य चेक हो, आउनु नि त ल हेरेर जाउँ। के छैन।
होइन ठिक छ ठिक छ।
कता काठमाडौँ?
सर
स्वास्थ्य चेकअप गरे।
यहाँ चाहिँ सवारी चालकहरूलाई स्वास्थ्य चेक पनि गर्दो रहेछ है गाइज यहाँनिर।
सिँगारिएको छ काठमाडौँ। तिहार उज्यालोको तिहार हो भन्छन् होइन, उज्यालोको चाहिँ चाडपर्व हो भने जस्तै यो चाहिँ एकदमै साँच्चै हो जस्तो लाग्यो। किनकि सबैको घरमा चाहिँ झिलिमिली बत्तीहरू बाल्ने एउटा प्रचलन छ हाम्रो हिन्दू परम्परा अनुसार चाहिँ झिलिमिली बत्ती बालिन्छ, विभिन्न किसिमका चाहिँ रङरोगन गरेर घरलाई सजाइन्छ। फाइनली अहिले चाहिँ हामी काठमाडौँ आइसकेका छौँ र अब फेरि हामी अब यो दसैँ सरी यो तिहारपछि चाहिँ फेरि हामीले विभिन्न त्यस्ता हाम्रो चाहिँ काम पनि छ, बाहिर भ्याली बाहिर आउट अफ भ्याली जाने हाम्रो प्रोग्राम छ। हामी तपाईँहरूलाई चाहिँ विभिन्न ठाउँको गतिविधि देखाउनेछौँ, विभिन्न चाहिँ देशका विभिन्न जिल्लाहरूका गतिविधि, सहरहरूको गतिविधि कस्तो छ त, के विशेषता बोकेको छ ती ठाउँहरूले भन्ने विषयमा चाहिँ हामी निरन्तर जानकारी पनि दिने एकदमै प्रयासमा जुटिरहेका छौँ। यो हाम्रो पहिलो प्रयास हो। यहाँहरूले अब यसलाई कतिको मन पराउनुहुन्छ, कुन रूपले अगाडि लाँदा यो हामीले गरेको काम चाहिँ यहाँ सबैलाई सम्पूर्णलाई मनपर्छ अथवा कस्तो खालको बनाउँदा ठिक होला, सल्लाह सुझाव भने अत्यन्तै हामी एकदमै तपाईँहरूको सल्लाह सुझावको चाहिँ हामी अपेक्षा पनि गरिरहनेछौँ। यो के ठाउँ आइपुग्यो अहिले हामी?
सतुङ्गल, मेबी सतुङ्गल।
सतुङ्गल आइसक्यौँ, सतुङ्गल आइसक्यौँ होइन।
सतुङ्गलमा छौँ। यो अब यो सतुङ्गलमा काठमाडौँ उपत्यका छिरिसके पछाडि चाहिँ बाटोमा गाडीहरू चाहिँ धेरै देखिन्छ क्या। कस्तो राम्रो हेरौँ त्यहाँ झिलिमिली बत्ती।
अझ हामी कलङ्कीको दृश्य पनि देखाउनेछौँ। कलङ्कीदेखि उता चाहिँ झन् कस्तो होला भनेर हामीलाई पनि एक्साइटेड बढिराखेको छ होइन।
तिहारको आज फर्स्ट दिन तिहारको, यसपालि देउसी भैलो चाहिँ खेल्न नपाइने हो, खल्लो हुने भयो भन्ने चाहिँ धेरैको चाहिँ गुनासो पनि छ। अब कतिपयले त गाउँ गाउँमा त देउसी भैलोको प्रोग्राम सेट पनि गरिसक्नु भएको थियो होला। कतिपयले त अब यहीँ पनि अब देउसी खेल्नुपर्छ भन्ने चाहिँ मनस्थिति बनाउनु भएको थियो होला। तर नेपाल सरकारले चाहिँ देउसी भैलो खेल्नु पाइँदैन अथवा नखेल्नु भनेर चाहिँ अनुरोध गरिएको छ। कतिले चाहिँ विभिन्न चाहिँ ठाउँमा 20-25 जना भेला हुन पाउने, 8-10 जना देउसी खेल्न किन नपाउने भन्ने खालको पनि तर्क गर्नु भएको छ। तर अब त्यो कहाँसम्म जायज हो, कतिसम्म चाहिँ त्यो कुरालाई चाहिँ हामीले उ गर्न सकिन्छ, त्यो चाहिँ अब आउँदा दिनमा थाहा हुनेछ।
पुग्छ भोइस
हजुर, म भर्खर काठमाडौँ आइपुगेँ।
यो हो हाम्रो कलङ्की। हामी फाइनली कलङ्की चोकमा आइपुगेका छौँ। सर, हामी कुन बाटो जान्छौँ?
हामी यो चक्रपथ
चक्रपथ रिङ रोड हुँदै जाने हो हामी।
रिङ रोड हुँदै
बल गाउँदै।
हामी बल्खु हुँदै जान्छौँ।
बल्खु हुँदै
गाइज हेर्नुहोस् त, यति रमाइलो छ, यति मजाले सजिएको छ घरहरू होइन। काठमाडौँ आइपुग्दा चाहिँ साँच्चै नै तिहार चाहिँ दैलोमा आइपुगेको जस्तो फिल भएको छ अहिले। यहाँ भ्याली बाहिर जाने मान्छेहरू पनि धेरै देखिन सक्छौँ हामी यहाँ। बाटोमा गाडी वेट गरिरहेका अनि गाडीमा हिँडिरहेका, ट्याक्सी, बाइक, बस, प्राइभेट गाडीहरू धेरै भ्यालीदेखि बाहिर जाँदैछ यतिखेर, विशेष गरी तिहारकै लागि।
झिलिमिली।
हामी यतिखेर कलङ्की क्रस गर्दैछौँ। कलङ्कीलाई क्रस गऱ्यौँ हामीले। हामी बल्खुतिर जाँदैछौँ यतिखेर। सो धेरै बेर छैन अब हामी पुग्नलाई। 20 बढी लाग्यो भने 20 मिनट 25 मिनट भित्रमा हामी चाहिँ रुममै पुगिसक्छौँ 20-25 मिनटको अवधिमा।
जाम भयो भने
यतिखेर बल्खुतिर गइरहेका छौँ हामी। सो यात्रा एकदमै रमाइलो भएको छ आजको यात्रा। त्यति नै रमाइलो अनि त्यति नै सेफली पनि हामी काठमाडौँ आइपुगेका छौँ। छैन नै भन्दा पनि हुन्छ झिलिमिली होइन त, 1% समथिङ त्यति मात्रै छ, बाँकी घरहरू सजिएको छैन।
उता छ क्या यो
सम्भवतः भोलि चाहिँ पक्कै सजिन्छ होला।
उतिर।
झिलिमिलीको चाड त्यो दृश्य हो है गाइस।
बल्खुको दृश्य यो।
फाइनल्ली अब हामी चाहिँ अब हामी आजको भ्लग चाहिँ लगभग अन्तिम अन्तिमको क्रममा पनि छौँ। अब हामी लगभग 10-12 मिनटमा चाहिँ आफ्नो गन्तव्यमा पुग्ने पनि छौँ र त्यस पछाडि हामी थोरै अब फ्रेस हुनुपर्ला। अनेक आजको थकानलाई मेटाउनको लागि चाहिँ हामी व्यस्त हुन्छौँ। फेरि खाना बनाउनुदेखि खाना खाने, अब घरको तयारी हामी गर्नेछौँ। र आजको यो पहिलो भ्लग यहाँलाई कस्तो लाग्यो, हाम्रो टुरमा हामीले गरेका कुराकानी, केही चिजहरू नयाँ गर्ने कोसिस गऱ्यौँ तर भयो कि भएन त्यो तपाईँले सल्लाह सुझाव दिनुहोला। आज यो चिज हामीले बनाएको चाहिँ भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, तपाईँहरूको मनमा लागेको प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। अब चाहिँ हामी लगभग बिदाबादी हुने तर्खरमा पनि छौँ र केही अन्तिममा केही दृश्यहरू छोड्दै चाहिँ हामी यो भ्लगबाट चाहिँ बिदा हुने अनुमति चाहन्छौँ।
Okay, bye bye.
Bye bye, see you.
Bye bye. Next भ्लगमा अवश्य पनि भेट्ने नै छौँ हामी। हाम्रो चाहिँ यो पहिलो भ्लग हो, किनभने भ्लग कसरी बनाइन्छ भन्ने कुरा नि हामीलाई खासै थाहा छैन होइन।
जेसिबीवाला खतरा बनाएको थियो।
धेरै कमी कमजोरीहरू छ होला, भयो होला हामीबाट। यदि कमी कमजोरी भएमा हजुरहरूले सल्लाह सुझाव दिन चाहिँ नबिर्सिनु होला है त भन्दै हाम्रो टिम आजलाई बिदा हुन्छौँ है त। Bye bye.
Bye bye,
Bye bye.
Bye bye अँध्यारोमा।
see you.
Bye bye, see you soon.